नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ जस्तो सुकै यो गोलो काठ भए पनि तपाईले कसरी चाहिँ यसलाई ठ्याक्कै मेजरमेन्ट गर्न सक्नुहुन्छ कि कति चाहिँ यो क्युबिक फिट रहेको छ। किनभने अब तपाईले चिरान मेसिनमा हैन जुन यो काठ काट्ने ठाउँमा लग्नुहुन्छ भने त्यहाँ चाहिँ तुरुन्त नापेर भनिदिन्छ कि तपाईको यति पैसा चाहिँ यो काठको काट्नको लागि चाहिँ चाहिन्छ हैन। अब तिनीहरूले चाहिँ कसरी मेजरमेन्ट लिन्छ र कसरी बुझ्छ कि यति पैसा तपाईको लाग्छ यो काठ चिर्नको लागि, काट्नको लागि, तपाईले झ्याल ढोका जे बनाउनुहुन्छ त्यसको लागि हैन। अब जस्तो सुकै भए पनि तपाईले मजाले यसलाई निकाल्न सक्नुहुन्छ। यो हेर्नुस्, यो चाहिँ काठको एकपट्टिको गोलाइ भयो, यो चाहिँ एकपट्टिको। अब तपाईले के गर्नुहुन्छ भने यसमा म तपाईले दुईवटा तरिका सिकाउँछु, जो दुईवटा तरिकाबाट तपाई पुरै कुनै पनि काठलाई नाप्न सक्नुहुन्छ। तपाई चाहिँ ध्यान दिनुहोला, एकतर्फ अलि सानो र एकतर्फ अलि ठुलो हुने हुन्छ, त्यही भएर जहिले पनि काठ मेजरमेन्ट गर्दा तपाई बिचबाट मेजरमेन्ट गर्नुहोला है। यो बिचको गोलाइ कति छ त्यो टेपले पुरै यसरी नाप्नुहोला। अब यसरी नाप्दाखेरि मान्नुहोस् कि तपाईको 48 इन्च आछ है, 48 इन्च। 48 इन्च भनेको के हो भनेपछि यहाँ याद राख्नुहोस्, 1 फिट बराबर कति हुन्छ? 12 इन्च, बुझ्नुभयो? 1 फिट बराबर 12 इन्च। 1 फिटमा कति हुन्छ? 12 इन्च हुन्छ, त्यो याद राख्नुहोस्। अब यो 48 भनेको के हो? 12 चौको 48, मतलब 4 फिट। 4 फिट। यसलाई तपाईले यसरी टेप घुमाएर नाप्नुभयो, फिताले नाप्नुभयो, यो कति आयो? 4 फिट, मतलब 48 इन्ची। अब म तपाईले सिकाउँछु, एकदमै सजिलो तरिका हो, पहिलो मेथड है, फर्स्ट पहिलो तरिकाबाट है, पहिलो तरिकाबाट कसरी निकाल्ने। सबैभन्दा पहिला यो जुन मोटाइ नाप्नुभयो त्यो मोटाइ गुन्ने मोटाइ गुन्ने लम्बाइ। यो काठको लम्बाइ हाम्रो 6 फिट छ, यो 10 फिट, 12 फिट, 20 फिट पनि हुन सक्छ। यो पहिला म 6 फिट अहिले हालेको छु, अहिले चाहिँ 6 फिट यसको लम्बाइ रहेको छ, त्यही भएर 6 फिट हालेको छु हैन। मोटाइ भनेको जहिले पनि यो इन्चमा लिनु होला, यो इन्चमा छ, यो फिटमा छ, अहिले इन्चमा लिने हो हामीले, इन्चमा लिने हो है। र डिभाइड बाई कति गर्ने? 2304। याद राख्नु होला, यो 2304 ले जहिले पनि भाग गर्ने। यो 2304 ले किन भाग गर्ने? किनभने जब यो मोटाइ र मोटाइ यो इन्चमा भएपछि तल 12 12 देखि गुणा हुन्छ के, अनि तल फेरि एरियाको लागि 4 4 देखि गुणा हुन्छ। यो कहाँबाट आउँछ भनेपछि 12 इन्टु 12 इन्टु 4 इन्टु 4। यो कहाँबाट आयो भने यो इन्चमा राखिरहेको छु, त्यही भएर त्यसलाई फिटमा लग्नको लागि 12 भाग गरेपछि त्यो फिटमा आइहाल्छ, त्यही भएर त्यसको यो 12 12 र 4 4 हो। यति तपाईँले याद राख्नुपर्ने केही जरुरी छैन, तपाईँ यो 2304 भाग गर्नु होला, यति मात्रै याद राख्नुहोस् ल। अब हेर्नुहोस् कसरी निस्किन्छ। यो 48 हो नि हाम्रो हैन, यसलाई फेरि 48 इन्टु 48, मोटाइ दुईचोटि इन्टु लम्बाइ, लम्बाइ चाहिँ जहिले पनि केमा राख्ने? फिटमा राख्ने। यो चाहिँ 6 फिट भयो, ठिक। डिभाइड बाई भागा 2304। यति गरेपछि कति आयो तपाईँको? 6 क्युबिक फुट हैन, 6 क्युबिक फिट, या चाहिँ फिट क्युब पनि यसलाई भन्छ हैन। यति चाहिँ क्युबिक फिट भयो हो हैन, फिट या फुट भन्नुहोस् तपाईँ त्यही होइन। अब यहाँ चाहिँ यो तपाईँको कति निस्किगयो? 48 इन्टु 48 इन्टु 6 भागा 2304 गर्दाखेरि 6 क्युबिक फुट भइगयो। यो तपाईँको 6 चाहिँ रहेको छ यो लकडी। अब अर्को तरिकाबाट, यो पहिलो भयो, यो दोस्रो है, दोस्रो तरिका। दोस्रो तरिकामा के हुन्छ भने तपाईँले area by 4 square into लम्बाइ, बुझ्नुभयो? अब हेर्नुहोस् यो कसरी हुन्छ। एरिया भन्नाले यो के हो भनेपछि अहिले तपाईँलाई यो चाहिँ यो जुन छ नि यो कति फिटमा छ के, यो कति फिटमा छ, मतलब यो जुन अहिले हेर्नुभयो नि यो 48 इन्ची, यो अब फिटमा लिने हो। अब हेर्नुहोस् फिटमा कति छ? 4 फिट छ हैन, 4 फिट, अनि भागा यो फर्मुलाको 4 छ, इन्टु यति डिभाइड बाई लम्बाइ। लम्बाइ कति छ हाम्रो यहाँ? 6 फिट छ है, 6। अब हेर्नुहोस् 4ले 4 गयो, मतलब 4 एकाइ 4, 1 आयो, 1 स्क्वायर, 4ले 4 गयो मतलब 1 स्क्वायर इन्टु 6, 1 स्क्वायर एकै हुन्छ अनि 6, मतलब 6 सिएफटी या फिट क्युब हैन, यसरी भन्नुहोस्। दुवै तरिकाबाट निकाल्ने चाहिँ यही हो। अब यो 4 फिट छ, 4 फिट कहाँबाट आयो? यहाँबाट आयो।
यहाँबाट यो 4 फिट आयो। यसको ठाउँमा यदि तपाईले अब 12 पञ्चे 60 हैन, मान्नुस् कि यो ठाउँमा यदि 60 छ भने कति भइहाल्यो? 5 फिट हुन्छ। किनभने 12 इन्टु 5 गर्दा 12 पञ्चे 60 हुन्छ यो, बुझ्नुभयो नि? दुईवटा तरिका चाहिँ यही हो निकाल्ने। तपाईले मजाले यो तरिकाले तपाई यो क्यालकुलेट गर्न सक्नुहुन्छ मजाले। कुनै पनि काठको कति यो काठको गोलाइ हो त्यो हिसाबले निकाल्न सक्नुहुन्छ। त्यसपछि यो जुन अब रेटको हिसाबले कुरा गर्दाखेरि कति पैसा भयो, अब 6 क्युबिक फुट छ भने अब 200 को रेट छ, 300 को रेट छ, 300 ले गुणा गरिदिनु, छत्री 1800 रुपियाँ चाहिँ भइगयो, 1800 रुपियाँ है, 1800 रुपियाँ। अब यो हिसाबले चाहिँ 1800 रुपियाँ पैसा जे भन्नुहोस्, अब यो हिसाबले चाहिँ भइगयो हैन। यो चाहिँ हाम्रो तरिका हो निकाल्ने, काठ नाप्ने तरिका, एकदमै सिम्पल, छिटो छरितो तपाईँ बुझ्नुभयो दुवै तरिकाबाट हैन। अब कुनैमा पनि तपाईलाई कन्फ्युजन भए केही भए तपाईँ तल लेख्नु होला, तपाईको अर्कै छ भने केही तल लेख्नु होला, नबुझेको कुरा म तपाईलाई बुझाइदिनेछु। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद र तपाईहरुसँग रिक्वेस्ट छ, यदि तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नु होला र च्यानललाई सब्सक्राइब गरेर जानुहोला। धन्यवाद।